हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई। Welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला। ह्याप्पी थर्ड सोमबार, तेस्रो सोमबारको हजुरहरू सम्पूर्णलाई शुभकामना छ। मैले अहिले घरमा पूजा गरिसकेँ। अब चाहिँ म फेरि पनि बाहिर मन्दिरमा पूजा गर्न जानेछु। त्यसपछि मम्मी स्याङ्जाबाट आउँदै हुनुहुन्छ, पोखरा हरियो खर्क हस्पिटलमा आउँदै हुनुहुन्छ। अनि मम्मीलाई त्यहीँ पनि भेट्नेछु। मम्मीलाई भेटिसकेपछि सायद म आज चाहिँ काजी पोखरीमा रहेको जलेश्वर महादेवको मन्दिरमा जानेछु। भगवान शिवको दर्शन गरेर म मन्दिर हस्पिटलतर्फ जानेछु साथीहरू।
पोखरा 14 काजी पोखरी। अहिले म जलेश्वर मन्दिर शिव मन्दिरमा आइसकेँ। यहाँ चाहिँ यस्तो छ है साथीहरू। पहिला म पूजा गर्छु, त्यसपछि भिडियो मजाले खिचेर चप्पल राख्छु। अनि भिडियो मजाले खिचेर ओम नमः शिवाय। ल पहिला चाहिँ म पूजा गर्छु है साथीहरू। अगाडि जान्छु है। म चाहिँ पूजा गरिसकेँ। हाम्रो काजी पोखरीमा रहेको जलेश्वर महादेवको मन्दिर। यहाँ जलको माथि बस्नु भएको छ, त्यही भएर जलेश्वर महादेव भनिएको होला है। अनि यो चाहिँ यहाँ बाहिर यस्तो छ, शिवलिङ्ग कति धेरै छ, पुरै छ यतातिर होइन। यो चाहिँ महादेवको मन्दिर। म घन्टी पनि बजाउँछु फेरि। जलेश्वर महादेवको मन्दिर। मैले पूजा गरिसकिसकेँ। अब म बिस्तारै मम्मीसँग जान्छु। चाहिँ यस्तो छ है साथीहरू। भित्र चाहिँ भगवान् शिवको मूर्ति छ। काजी पोखरी महिला दिदीबहिनी आमा समूहले हामीलाई हेल्प गर्नुभएको छ दुध र जलको। यतापछि चाहिँ टिका लगाइदिने हुन्छ। गुरुबा हुनुहुन्छ यतातिर। जलेश्वर महादेव मन्दिर पोखरा 18। यहाँ चाहिँ यस्तो छ भगवान् हाम्रो जलेश्वर महादेवको। मेरो पूजा सकियो साथीहरू। अब म जानेछु घरमा होइन, मम्मीलाई भेट्न जाँदैछु। मम्मी आइसक्नु भयो होला। कति बज्यो खै, कति बज्यो, कति बज्यो अहिले? आमा 10:30 भइसकेछ। अब म चाहिँ हरियो खर्क आमासित जान्छु।
A few moments later.
म चाहिँ यहाँ हरियो खर्कको स्किन तथा के हस्पिटल रे, हरियो खर्कको हस्पिटलको अगाडिको पार्किङ स्थलमा आइसकेँ। मैले यहाँ चाहिँ हेलमेट राखेको छु साथीहरू। के हुँदो रहेछ, चोरी हुँदो रहेछ, के हुँदो रहेछ हेरौँ। अब मम्मीहरू चाहिँ आइसक्नु भएको रहेछ। मलाई चाहिँ डर लाग्यो, बाबाले मार्ने भयो मलाई, कराउनुहुन्छ क्या। हाम्रो बाबाको बाइक यहीँ छ, हेलमेट यहाँ राख्नुपर्छ हाम्रो बाबाले। म चाहिँ चाबी राखेर राखेन, मैले चाबी राखेँ मैले। आमा अब म जान्छु, बाबालाई खोज्दै जान्छु। हाम्रो बाबा कतातिर हुनुहुन्छ, खोज्दै जान्छु। गरिम भयो गरिम। मैले पनि कति धेरै काम गरेँ नि त। नानीलाई स्कुल पठाएँ, घरमै पूजा गरेँ, नानीलाई स्कुल पठाएँ। नानीलाई स्कुल पठाइसकेपछि फेरि मन्दिरमा पूजा गर्न गएँ। त्यसपछि यता आउँदा यस्तो भयो। अरू दिन परेको भए चाहिँ बाबालाई सजिलो हुन्थ्यो, म बिहानै टिकट काट्न आउँथेँ, टोकन लिन आउँथेँ। तर अहिले चाहिँ यतातिर चाहिँ एआर हस्पिटल कानको लागि एआरको यतातिर, यता स्किन। मेरो पनि यहाँ हातमा एलर्जी भइरहेछ साथीहरू होइन, यो पनि चेक गर्नुपर्छ कि जस्तो लागेछ। एलर्जी भएछ साथीहरू, कपडा धोयो कि एलर्जी भइहाल्छ मलाई, भाँडामा चाहिँ कि एलर्जी भइहाल्छ। म जाँदैछु, बाबाले कुरिराख्नुपर्छ होला बिचरा हाम्रो बाबाले। के पूजा गर्छौ मन्दिरमा गई सुधार। के गरी बस्नु भएको छ त हाम्रो बाबाहरू? कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? हेरौँ हेरौँ हेरौँ, मार्नुहुन्छ क्या हो? ए बा नि, मलाई त डर लाग्यो त, कता हो हाम्रो बाबा भएको? खोइ हाम्रो बाबा र आमा, खोइ हाम्रो बाबा मम्मी, फोन गर्नुपर्छ क्या? हाम्रो बाइक त त्यहीँ थियो त, भित्र छ कि हेर्दै। यता हुनुहुन्न, एकचोटि फोन गर्नु पर्यो। ए आमा, खोइ बाबा, यहाँ त एकदम प्याक छ भित्र, यहाँ त मन्दिरमा पूजा न भन के। मम्मी भेटियो, हाम्रो मम्मी। ए ऊ बाबा, बाबा रान्ने यहाँ है, हाम्रो बाबा त्यता हुनुहुन्छ। बाबा नाको के पाचा बेसरी यहाँ त कुरी बजे तारा बाबा? हाम्रो बाबा भेटिए है बल्ल। ए यतातिर खैरे बुढो भएर बस्नुभएको छ हाम्रो बाबा। ए 10 बजे तारा चाले? ए अन्त नि अब कस बेला आले बाबा? कुन नम्बर आले? ए ल ल। अब चाहिँ मम्मीसँग एकछिन भलाकुसारी गफसफ गरिन्छ है, दुःख सुखको पालो आएको छैन। एकछिन मम्मीसँग गफ गरिराख्छु। आहा कति राम्रो फुल। मम्मीसँग गफ गर्नुपर्ने हुन्छ अब एकछिन भिडियो अफ गरेर गफ गर्नेछु, अनि फेरि के के हुन्छ देखाउने छु। आहा यहाँ कति राम्रो फुल हो। ए यो झार त फुल हुँदो रहेछ त, झार झार फुल कति राम्रो रहेछ, कस्तो राम्रो भएको यो। टिपौँ भने कराउँछु क्या, टिप्ने डर लाग्यो। काम चाहिँ भ्याइयो हाम्रो आजको यहाँको काम भ्याइयो। अब घर जाँदैछौँ, अब म घर जानेछु। बाबालाई बाई गरेर हाम्रो बाबा जानु भएको छ यतातिर बाबाज्यू। ल बाबा राम्रोसँग जानु है हजुरहरू, राम्रोसँग जानु, पानी पर्छ, रेनकोट ल्याउनु भएको छ भएको छैन? बाबा निस्किँदै हुनुहुन्छ, म पनि यता निकाल्छु अनि जाने। आज चाहिँ बाबाले मलाई के ल्याइदिन्छु, के ल्याइदिनु भयो भन्दा हेर्नु है साथीहरू, अब देखाउनु पर्ने भयो। यो के हो, यस्तो ल्याइदिनु भएको छ कि यो खुर्सानी, यो निम्बु। म त बाबालाई प्रसाद दिन नि बिर्सेछु, खुसीले फुर्केर।
निम्बु पाएको खुसियालीमा
अब म यहाँ राख्छु।
ए फाल्न पर्यो यतातिर। यसरी घोप्टाउनु पर्यो है। मामाको घरबाट मामाले पठाइदिनु भएको निम्बु।
यति धेरै छ निम्बु है,
कसरी खाने यति धेरै निम्बु?
अब म चाहिँ भिडियो अफ गर्छु है। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै thank you. अब घर जानुपर्ने हुनेछ साथीहरू, पानी पर्यो। सरी है, सरी साथीहरू, सरी, खोकी लाग्यो, घाँटी खसखसायो क्या। कसले कुरा काट्यो भने घाँटी खसखसाउँछ रे। कसले कुरा काट्यो होला र मेरो?
तू क्या बोल रही है? चुप।
आया। Okay bye.